को प्रास कमर्सियो हो। यहाँका दृश्यहरूलाई म हेरिरहेको छु र आज बुद्ध जयन्ती २५५७ दिन हो। कुद्नुभयो।
टिसर्ट खै तपाईँको त्यो टिसर्टले हुन्छ होइन, तपाईँ त्यो
यहाँ हामी देखिरहेका छौँ नेपालीहरू थुप्रै हुनुहुन्छ र 4 बजीदेखि यहाँ कार्यक्रम सुरु हुनेवाला छ। सहभागीहरू खुसियाली देखिएको छ।
यो दुईटा
कमल सर, र आजको बारेमा छोटो जानकारी दिनुहोस्।
आज २५५७औबुद्द जयन्तीको उपलक्ष्यमा हामी शोभायात्राको प्रारम्भमा छौँ।
हजुर,
एकैछिनमा हाम्रो शोभायात्रा सुरु हुन्छ।
तर तल पनि बाँध्नु पर्ने भयो।
बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सन्देशलाई विश्वव्यापीकरण गर्ने अभियान अन्तर्गत यो शोभायात्रा यहाँ नारायण पोर्चुगल लगायत है पोर्चुगल स्थित विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेका हुन् र यहाँ स्वदेशी तथा विदेशी धेरै सहभागीहरू, नेपाली तथा अन्य विदेशी पोर्चुगिज नागरिक लगायत विदेशीहरूको पनि सहभागिता रहेको छ र यो शोभायात्रालाई सफल पार्नको लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक
धन्यवाद यहाँलाई। अनि यहाँ सरले आजको कार्यक्रमको बारेमा केही भनिदिनुहुन्छ कि?
धन्यवाद यहाँलाई। आज २५57औबुद्द जयन्तीको उपलक्ष्यमा पोर्चुगलको यो प्रासाद कमर्सियो भन्छ यसलाई, यो ठाउँलाई, यो समुद्रको नजिक एउटा ठाउँमा नेपालीहरूले आज बुद्ध नेपालमा जन्मेका हुन् र हामी शान्तिप्रेमी हौँ भन्ने कुरो एउटा सन्देश दिन गइरहेको छ। यसमा सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरू र पोर्चुगिज साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो सन्देश चाहिँ हामी जहिले पनि शान्तिप्रेमी हो, नेपाल, नेपाली र नेपाल भन्ने कुरो त यो सन्देश विश्वभरि हामी फैलाउन चाहन्छौँ। धन्यवाद यहाँहरूलाई।
धन्यवाद यहाँलाई पनि। अनि सर, आजको बारेमा केही भनिदिनुहुन्छ कि यहाँलाई? यहाँको शुभ नाम?
मेरो विपिन पौडेल दाइ, मेरो विपिन पौडेल, म युरोप संसार .com आएको हो।
हजुर, यहाँ। हजुर,
आज हामी विभिन्न विश्वको विभिन्न क्षेत्रमा रहेर पनि एउटा आफ्नो देशको सम्झना, आफ्नो एउटा धर्मलाई आत्मसाक्षी गर्दै जुनसुकै ठाउँमा भए पनि त्यसको रमाइलो र हामी मन साथ एउटा नेपाली हौँ भनेर गर्व गर्ने बाटो गौतम बुद्धले जुन मार्ग देखाउनु भएको थियो त्यसैको अनुयायीमा हामी चलिरहेका छौँ। रमाइलो लागिरहेछ आज यसरी हिँड्न पाउँदा।
धन्यवाद।
धन्यवाद।
अनि सुमन सर, एकचोटि आजको बारेमा केही भनिदिनुहुन्छ कि? सरी, एउटा
आजको दिन अब स्पेसल दिन हो, अब बुद्ध जन्मेको दिन, त्यति नै अब पर्याप्त छ नि, त्योभन्दा बेसी त।
धन्यवाद यहाँ सुमनजीलाई। अनि तपाईँले के भनिदिनुहुन्छ आजको बारेमा? ल, तपाईँले भनिदिनुहोस् आजको बारेमा, यो आज बुद्ध जयन्तीको बारेमा के? ल, धन्यवाद। तपाईँलाई एकछिन म आजको बारेमा केही भनिदिनुहुन्छ कि? सुनाउँछु ल।
हजुर, अब खासै आज हामीले यो विशेष आज पोर्तुगलमा बसोबास गर्दै आउनुभएका नेपाली दाजुभाइहरूको बिचमा चाहिँ आज हामीले चाहिँ योभन्दा पहिलो वर्ष पनि हामीले राम्रैसँग एनआरएनको आयोजना र संयुक्त भारतीय सङ्गठनहरूको सङ्घ संस्थाहरूको आयोजना हामीले मनायो होइन। र यो पालि पनि तपाईँ हाम्रो बिचमा अलि राम्रो ढङ्गबाट, उच्च ढङ्गबाट कसरी जान सक्छ र यसलाई राम्रो तरिकाले कसरी मिलाएर जान सक्छ भन्ने क्रममा चाहिँ हामीले तपाईँ हामीले बीचबाट कार्यक्रम आयोजना गरेका हौँ। र पक्कै पनि लाग्छ पोहोरको भन्दा यो पालिको कार्यक्रम एकदम सौहार्दपूर्णबाट चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि बढ्दै जान्छ भन्ने चाहिँ मलाई विश्वास लागिरहेछ।
धन्यवाद। अनि सोनमजी, आजको बारेमा भनिदिनु न।
आज हामी २५५७औबुद्द जयन्ती मनाउन गइरहेका छौँ। सम्पूर्ण पोर्तुगलवासी नेपाली तथा विदेशीहरू उपस्थित भइरहेछ। आजको कार्यक्रममा 400देखि 600को अनुमान गरेका छ हामीले। अहिले हामी 4 बजीदेखि सुरु गर्दैछौँ। 4 बजीदेखि 6 बजीभित्र हाम्रो चाहिँ कार्यक्रम माथि मुनि लोसियामा गएर जस्तै गोरापा गएर हाम्रो कोरसभा त्यहाँ हुन्छ। धन्यवाद।
धन्यवाद। ओ सरी है, यहाँको आजको बारेमा के भनिदिनुहुन्छ कि यहाँले?
आजको बारेमा
हजुर, बुद्ध जयन्तीको बारेमा।
अब यो बुद्ध जयन्तीको सन्दर्भमा जुन कार्यक्रम हुँदैछ यसको चाहिँ संसारभरि बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भनेर मतलब एउटा अभियानको रूपमा चलेको छ। यसले चाहिँ सबैलाई थाहा हुन्छ। एउटा भ्रम छ, भारतबाट चाहिँ एउटा भ्रम सिर्जना गर्न खोजिएको छ, बुद्ध चाहिँ भारतमा जन्मेका हुन् भन्ने, मतलब त्यो भ्रम चिर्न पनि यस्तो खाले सहभागिता छ।
हजुर,
अनि यो एउटा नेपालीहरू बिचमा एकताको सन्देश पनि दिन्छ जस्तो लाग्छ मलाई यो अभियान, यो मतलब बुद्ध जयन्ती सम्बन्धी कार्यक्रमले यही नै हो।
धन्यवाद। अनि रमेश सर, आजको बारेमा केही आफ्नो विचार व्यक्त गरिदिनुहुन्छ कि?
आजको बारेमा अब के भन्दाखेरि अब तपाईँको हामी आज एकदम खुसीको दिन हो, ताकि हामी विदेशमा आएर पनि एउटा नेपालीको समूहमा बसेर, एउटा समाजमा बसेर नेपाली देशमा एउटा चाहिँ यो चाडबाड, यो के अरे कल्चरहरू, यस कुराहरूलाई, यी कुराहरूलाई चाहिँ हामीले अहिलेसम्म एउटा महत्त्वपूर्ण दिन योगदान दिँदै आएको छ यी कुराहरूलाई। यसले गर्दाखेरि आज यो बुद्ध जयन्ती 2557को उपलक्ष्यमा हामीले फेरि चाहिँ पोहोर जस्तै यस वर्ष पनि हामीले अब सुरुवात गर्न गइरहेको छौँ। यसमा हामीले यो पोर्चुगलमा भएको सम्पूर्ण संस्थाहरूलाई बोलाएर एनआरएनको मतहतमा, एनआरएनको चाहिँ एनआरएनको उसले गर्दा कार्यक्रममा सम्पूर्ण संस्थालाई चाहिँ समेटेर हामीले अगाडि बढाएर आएका छौँ। यो चाहिँ देशको लागि एउटा ठुलो गौरव कुरा हुनेछ। यो देशमा नेपाललाई चिनाउने एउटा चाहिँ माध्यम पनि हो। बुद्ध नेपालको एउटा चाहिँ जन्मेको एउटा व्यक्ति पनि हो र ऊ एउटा भगवान् गौतम बुद्ध भनेको नेपालको लागि एउटा नेपालको लागि संसारको लागि एउटा गौतम बुद्ध हो। त्यस कारण चाहिँ हामी यो भन्न चाहन्छौँ यसको उपलक्ष्यमा हामीले जुनसुकै राष्ट्रमा, जुनसुकै देश, जुनसुकै कुनामा बसे पनि हामीलाई सम्झिराख्नुपर्छ भन्ने कुरो मेरो एउटा उद्देश्य हो। यही उद्देश्यलाई चाहिँ अगाडि बढाउनलाई पोर्चुगलमा पनि हामीले कामहरू गर्दै आएको छौँ। धन्यवाद।
धन्यवाद। अनि यहाँले आजको बारेमा भनिदिनुहोस्।
हजुर, अहिले 2557औ बुद्ध जयन्ती दिवस मनाउँदैछौँ पोर्तुगलमा।
हजुर।
हामी पोहोरको भन्दा अलि बढी नै यहाँ सहभागी भएको हामी महसुस गरेका छौँ र सबै नेपालीहरूले बुद्ध नेपालमा जन्मेका हुन् भनेर प्रचार गर्नको निम्ति नै हामीले यो आयोजना गरेको र हामी सबै सहभागी छौँ।
धन्यवाद यहाँलाई।